Hello friends, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अनि फ्रेन्ड्स, मैले ढुङ्गे साउ मेलामा गएको राखेको थिएँ है, कतिजनाले हेर्नुभयो कि हेर्नु भएन है। आज फेरि म अब अमरसिंह मेलामा एकचोटि पनि म गएको छैन, त्यहाँ त एक सालमा एकचोटि लाग्छ होइन, किन नजानु भनेर आज म अब सबैजना मिलेर हामी जान लागिरहेका छौँ। ढुङ्गे साउको मेलामा नि मेरा बच्चाहरू गएका थिएनन् भने आज ए मेरी छोरी,
हेलो,
मेरी छोरी अनि मेरो बाबु पनि उहाँ सुज लाउँदैछ उहाँ बसेर। आर्यो बाबु रेडी? रेडी भइसक्यौँ। अब आज हामी कहाँ जाने त?
आज हामी अमरसिंह मेला हेर्न जाने हो।
रटे जस्तो गरेर बोलेको। आऊ बेटा, आज हामी कहाँ जाने हो बाबु?
अमरसिंह मेला।
अमरसिंह मेलामा हेर्न जानको लागि मेरो बच्चाहरू एकदम एक्साइटेड छौ नि? ल,
एक्साइटेड उत्साहित छु।
भेरी एक्साइटेड।
धेरै उत्साहित छ अरे। अब हामी मेला हेर्न जान्छौँ। म त्यति त्यहाँको म खिचेर राख्छु, हजुरहरूले पुरा हेर्नुहोला अनि लाइक कमेन्ट
गर्नु हो अनि सब्सक्राइब
सेयर गर्नुभएको छ भने गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने thank you so much गर्नुभएको छ भने गर्नुहोला भन्दै अब
Thank you. ल सुरु गरौँ।
हामी अमरसिंह चोकमा आइपुग्यौँ फ्रेन्ड्स। ल यहाँ अमरसिंह मेलामा गोला गुला। आइजाऊ आइजाऊ। ए कमला र कमलाकी छोरी हाई, यो दुईजना हाई। ल हिँड हिँड। टिकट काट्नेको लाइन यहाँ यस्तो लाइन छ, टिकट काट्नेको भित्र जाने लाइन। ल हामी यहाँ छाता छाता अहिले त छाता राखेछन् नयाँ है। अमरसिंहभित्र छिर्यौँ, फोटो हान्न आऊ न। ल ल अब यहाँ यी छाता छाता सिंह मेलामा छिर्नेको भिड।
निशाना
ऊ त्यो गेटबाट यता आयौँ। कहाँ निशाना? ओ सिटिजन फर्निचर कहाँ छ रोशन? ल अमरसिंहको भिड, अमरसिंहको भिड, अमरसिंहको भिड। ओ यो पर्स पनि मलाई छिराछन्, छाता पनि।
फेरि स्कुलबाट फेरि घरै पुगेकी हो।
अँ त नि वहीँ पुगेछ त नि क्या। खाना त के एउटा चाउचाउ किन्दा भए भइहाल्थ्यो नि, यसलाई अरू त के कुर्ता लगाएको थियो नि त बिहान।
फेरि
के हेर्न लाएर फेरि?
केही देखिन्छ त्यहीँ
त्यहीँ हेर्ने। ल डल डल डल, कति धेरै डलहरू।
टाइम पास गर्न।
आयुर्वेद हेर ल आयुर्वेद। ओ यो किवी होइन? किवी किवी किवी, गुडिया गुडिया। ल यता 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 यता।
जुत्ता सस्तामा पायो भने 500 त यसै लान्छ, 400मा दियो भने।
जुत्ता?
जुत्ता होइन त।
यो के चिज हो समाउनु त? कुकिजहरू आयो। सेल सेल सेल। ल है अमरसिंह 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 मेला।
उयो खराब दामी।
कति राम्रो है, कति राम्रो रहेछ। सोध्नु न सोध्नु।
यसलाई कसरी यो बहिनी?
कति रे? 500 500 500 500।
त्यसले ब्याग।
कसले?
350 के यहाँ मैले अघि देखेको थिएँ, अस्ति त्यसले लगाए जस्तो पनि थियो।
कसले लगे जस्तो?
त्यसले ब्याग ल्याएको थियो नि, ऊ हेर्नु 350।
ल ल ओए ल ल ल ल यहाँ यी काँटा साटा के लाने हो? काँटा काँटा काँटा।
500को दुईटा।
है 500को दुईटा। बच्चा, मलाई त बच्चा कता गयो क्या? ओइ, भर्खर जन्मेको बच्चाको हेर्न। आमा हो, कति स्मल स्मल हो
कति सानो।
उता जानु भी ज्याकेट फेर कौन ना।
नि। त्यही त नि,
एक हफ्ता तो ज्यादा भी नहीं होना लाया।
त्यही त नि।
कितनी जल्दी बढ़ दी ये वाले बच्चे। ओहो वाले।
500को दुईटा।
धन्यवाद छ। यहाँहरूको विगतमा हाम्रा
जुत्तामा कति लाइन हो।
स्वागत गर्दै हुनुहुन्छ, धेरै धन्यवाद छ। हामी छौँ चौधौँ पोखरा महोत्सव 2082 को 11औँ दिनमा फेरि पनि।
गइसके क्या अगाडि, तडम तडम हेर्न गइसके। जान अगाडि गयो होला नि होइन?
गई है क्या मैंने ना
एक्लो इदा इदा कि त कि ए
खिच्दी पई थी अनि लो पनि जाओ पर अगे भीड़ भी ना खड़े हो और अगे चढ़ जाओ।
हजुर, ओइ आएर फर्किसकेको हो, हामी त भर्खर आउँदै।
अगे पर उनका बैठे ना बोलने बैठे करे
के तिनीहरूलाई उ गरेर यहीँ बसिरह है भनेर नि हेर्न आउनु लाग्यो क्या।
फिर क्या
अँ अँ ल जा जा। ए भेटिए भेटिए, बच्चाहरू भेटिए। ए आँख मार के बोलाउँदै भैया। आयो सबै आयो। हो लक्ष्मी ज्योति नमस्कार। यसले जो जो धाउँ दही भण्डार फोटो फोटो।
धेरै धन्यवाद यहाँहरू सबैजनालाई। रमाइलो भएको छ ल, बिस्तारै रमाइलो हुनेछ। यो नेपाल रोधी घरको प्रस्तुति म लगायत थुप्रैजना कलाकारहरूको आवाज पनि रहेको छ। यहाँहरूले सुनि पनि रहनु भएको थियो होला यो गीत। विशेष गरी आदरणीय राजन छेत्री दाई र त्यसै गरी बालकुमार श्रेष्ठ सरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु म। अबको क्रममा भने ट्र्याक नम्बर 3 बजाइदिनु होला दाई। सकुनी पासा भर्खरै मात्रै बजारमा आएको एउटा यो गीत।
तिमीले नि गर न,
हेलो भन न।
जाऊ तिमीले नि हेलो भन न। हेलो भन्यौ,
यसलाई क्यार्ने हो, जाऊ,
तिमीले नि गर्नुपर्छ नि रोशनी।
यसलाई क्यार्ने हो बिचरा।
यसले नि हेलो भन्ने।
ल यसै घुमेर जाऊ।
बाबु आऊ है आऊ।
ल दुई दुईजना भयो।
अँ ल दुई दुईजना। ल अब हामी यता झुलातिर जाँदैछौँ है बाबु। हामी कहाँ आएको?
अमरसिंह मेला।
अब हामी कता जाँदैछौँ? ल हेर यता हेर, स्माइल गर। ल बोल तिमीले केही बोल।
हामी अमरसिंह मेला पुगिसक्यौँ, त्यहाँ अगाडि झुला भइसकेको छ मान्छे।
झुला झुला हो यहाँ त्यो उसको। ल यहाँ हाम्रो टोली अगाडि हिँड्दैछन्। कमला, कमलाकी छोरी, दिदी, रोशनी अनि यो बाबु।
ओहो, कस्तो आवाज आएको है यसको, च्याट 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 आवाज आएको भाइ।
किन के खेलेको होइन?
को पुल पनि थपिएछ, यो पनि पहिला थिएन।
खबर भन्दा बढीले हितमा माया गर्नुभएको छ, हेर्नुभएको छ।
पोहोर त सृष्टिले, पोहोर हो कि परार सृष्टिले थिएछ कि
उक्त गीतका गायक अत्यन्तै कुशल कार्यक्रम सञ्चालक लोकप्रिय कलाकार कृष्ण कोइरालालाई आमन्त्रण गर्छु। जोरदार तालीले स्वागत गरौँ कृष्ण अठेली।
कहाँ?
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक, यो क्षेत्रको चिर परिचित कलाकार मिथिलो डोरी। ताली बजाउनुहोस् त एकचोटि। यहाँले अत्यन्तै मन पराएको गीत, यो गीतको गायक म नै हो। गीत अलिअलि चलेको, तर त्यही बेलामा कोरोना आएको है त। कोरोनाको महामारीले गर्दा यहाँले अलिकति देख्नु भएको छैन, तर पोखरा महोत्सवको यो स्टेजमा हरेक वर्ष सम्झिनु हुने युनाइटेड क्लब परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सीता परियार भाउजू, चिना बहिनी लगायत सबैलाई हार्दिक सम्मान। अब हाम्रो दिदीबहिनीहरूको लागि है यो टुङ्गा चाहिँ। घुमाई रोटी हालम भने चामल पिस्या छैन, खन्ने भुटी ल्याइदिउँ भने कुदो मिस्या छैन। दिदी आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कसरी भिरडी झोलामा, के ल्याइदिउँ कसरी भिरडी झोलामा।
खानु भाइ चटपट।
नखाने, हामी उता टिकटक बनाउनु जाऊँ।
अबदेखि बिर्सिएर सँगै भगन्छ नि सेती खोलामा, ए सेती खोलामा, सेती खोलामा, आधी खोला, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए के ल्याइदिउँ कसरी भिरडी झोलामा, के ल्याइदिउँ कसरी भिरडी झोलामा, के ल्याइदिउँ कसरी भिरडी झोलामा।
यहाँ बसेर हेरे खानु।
इति तिम्रो इति मेरो माया मिसनला ए अर्काकी छोरी ए भनेर हेला नगर्नु है त ए रिसाको बेला ढुङ्गे धारा होइन त।
ए माया मिस।
ए ढुङ्गे धारा झैँ धोको पुगे धारा, ढुङ्गे धारा झैँ धोको पुगे धारा, ए ढुङ्गे धारा झैँ धोको।
त्यहीँ गर मिल्दैन।
ए लालटिनको सिसा ए पुछे है मैले अँधेरी रातमा ए भगाउँछु मैले ढुङ्गे धारा जाने हो।
प्रिय कलाकार, कुशल कार्यक्रम सञ्चालक प्रिय मित्र चोलेन्द्र पौडेललाई म अगाडि आमन्त्रण गर्छु।
कतै गएको हो?
मान्छेले।
त्यसो क्या मकैको फुला लगिदिउँ भने यसलाई कति पोहोर लगिदिएको थियौँ भाइ।
ए होइन, तिनीहरूलाई 100 रुपियाँ का इतना छोटा है गिलास।
हो र?
हुआ।
ओ कति मिठो होला अचार हेर्न, अचार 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 अचार। यो के को अचार हो त नि?
लप्सी होला नि, कोही मिठा कोही खट्टा।
ए के चिज हो नि? 500को 2 पिस। सेल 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 1000को 1 पिस यो त।
बंदे की जनानी दे।
जनानी नै हुने बन्दे थोडी।
स्वेटर स्वेटर 350मा बच्चाको होला नि त अनि।
लेना चाहिए।
बच्चाको त्यो राम्रो रहेछ भाइ। ए यो त दुसरा है,
बिचमा छुट्टै यता छुट्टै।
यो हावा नछिर्नेवाला हो तर अंदर से। ए यी यहाँ रहेछ नि त बुवा,
ये भी देखा पर बंदे का क्या हो ये तो।
बन्दियाका लाउँदा प्याकन ओ गोलु गोलु बना के रखन वाला। ओइ बच्चे का हाफ, ओ उता हेर्न बच्चे का हाफ ज्याकेट।
बच्चे का आप किन्ने का है एक ले जाना
ए पुन्टी न लैजाने।
वाला पुन्टी लाउने जस्तो होइन।
अँ के यहाँ भाँडा भाँडा के अरे क्या लेना है?
आना घंटी घंटी भी होना करे नहीं
घन्टी नहीं देखे।
है नहीं त्यो घन्टी
चलो अलि अलि आउँदाखेरि खाली हुन्छ अनि गरौँला।
यिनीहरू किन्न दियो होला के
यो कितना सौ कितना आउला।
सस्तो चाहिँ बाटो मिलेपछि आजकल त हेर्ने कि
ए के चिज हेर, ए कार्डिगन, ए दामी डिजाइन, ए बटरफ्लाई, ओइ बटरफ्लाई नि किन्न भाइ।
100 रुपया।
टावल दुई पिसलाई 500 अरे।
भर्खराको।
त्यही समिज कसलाई लान भन नि। आउटर आउटर गए, आउटरका जमानै गयो।
आउटर कार भए एउटै।
त्यो हामीले एकचोटि किनेको थियो भाइ, मैले दुईवटा ल्याएको त्यत्तिकै छन्।
ले लो नि त्यही पऱ्यो।
एकचोटि पनि लगाइनँ भाइ।
मैले जुन चाहिँ अर्को लामो
दिदीले ल्याऊ।
ओइ हाफ ज्याकेट, हाफ ज्याकेट।
दुईटाको 500, दुईटाको 500, यही हो, यही हो।
दुईटाको 500 ले लो।
दिदी दिदी यता भित्र।
ले लो ले लो। तर कस्तो स्टाइलको
दुईटाको 500 है।
के हो यो?
पीछे छोपना ना।
500मा दुईटा।
ने त्यही त नि।
चाहिए हो मिले।
ए ऊ कुडी नहुन्न होला। ओइ ओइ इधर ऊ देख त कुडी न कितना सोना।
बच्चालाई
बच्चा
त्यो कति राम्रो।
500।
500 500 500को सेल।
किधर घुम्छ त? हामीले यो पनि हजारमै किनेको के अरे है।
अँ त अँ यो पनि हो।
फोटो दुख्यो
यो यसलाई सेटलाई कति हो? कति रे?
अन्त किन्ने सोने सोने
ए अँ त नि भाइ कति राम्रो राम्रो हुन् भाइ भित्रपट्टि।
यसलाई कति हो?
अँ त सही हो भाइ।
ਉਹ ਦਿਨ ਅਸੀਂ ਗਏ ਨਹੀਂ ਵਹਾਂ ਤੰਗ ਤੇ ਵਹਾਂ ਵੀ ਇੱਕ ਗਰਮ ਦਾ ਗਰਮ ਰਜਾਈ ਸੀ ਕਰੇ ਨਾਲ ਵਾਲ ਤੋਂ ਸਾੜ ਦੀ थी मेरे बेटी गरम पड़े। उन्हें फिर गरम।
ए गरौँ। अमरसिंह मेला, अमरसिंह मेला, यता हेर यता हेर। कितनी मोटी नो ढ्याम्मा मार दिया भाइ।
त्यही त नि।
अनि त्योभन्दा पनि प्रेम से बोल्ने हजुरहरूको प्यारी प्यारी नक्कली चञ्चले खुल्ली।
ड्रेस नभएर यसो उस्तो देखेन।
अनि फ्रेन्ड्स हामी दिउँसो गएको है, हेर्दा हेर्दा त्यहाँ रात पनि भइसक्यो होइन। अनि त्यसपछि कन्सर्ट पनि सुरु हुन लागिसकेको थियो। ल हेर्न सक्नुहुन्छ सबैतिर बत्ती पनि बलिसक्यो। अब कन्सर्ट सुरु हुने बेला पनि भइसकेको थियो, तर पनि हामी हेरिरहेका थियौँ। त्यसपछि हाम्रो दिदी ढिलो भयो भनेर दिदी पनि जानुभयो। अनि कमला, म, पुन्टी अनि बाबु र रोशनी मात्रै भएका थियौँ। अनि त्यसपछि हामी पनि अब एकछिन हेर्ने अनि घर जाने। जाडो पनि बढिरहेको थियो फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ। हामीले अहिले कोट सोट पनि निकालेर लागेका छौँ होइन। अनि हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो, मैले जतिसम्म खिचेको थिएँ त्यो मैले हजुरहरूलाई सेयर गर्दैछु। हजुरहरूले पुरा हेर्नुहुन्छ भन्ने आशाका साथ आज म अब यो अमरसिंह मेलाको मैले पुरा राखेको छु। हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा छ होइन। पुरा हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला, अनि सब्सक्राइब, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। कतिजनाले हेरिसक्नु भएको छ होला, म चाहिँ पहिलोचोटि गएको छु, त्यही भएर मैले यो फर्स्टमा हालेको थिएँ। हजुरहरूले हेर्नुभयो। Thank you for watching.